पर्सी नेटवर्क हेर्न कै लागी।
आजको दिनमा सयौंका संख्यामा नेपाली युवाहरू विदेशिनका निमित्त प्लेनभित्र छिरिरहेको अवस्थामा यो मुन्द्रे छक्का पन्जा पार्टीभित्र किन छिर्यो त?
लामो समयपछि भनेदेखिलाई फेरि यो जिरे खुर्सानी र म उस्तै हो भनेदेखिलाई मैले पनि भनेदेखिलाई धेरै पछि आएँ। जिरे खुर्सानी पनि त्यही रूपले आउँदैछ, त्यसैले यसलाई धेरै धेरै शुभकामना छ। जिरे खुर्सानी भन्ने सिरियल बिचमा रोकिएको थियो, के कारणले रोकिएको थियो, फेरि चाहिँ नि यो जितु नेपालले चाहिँ ल्याउँदैछन् रे भन्ने मैले सुनेको छु। म चाहिँ नि धेरै धेरै शुभकामना दिन चाहन्छु।
कुनै गीत आयो हेर्न छुटाउँदैन, कुनै फिल्म टुटाउँदैन, राम्रोको प्रशंसा गर्न छाड्दैन, साँचो बोल्छ केही कुरा ढाँट्दैन। यो सबै कुरा जान्छ भन्ने छैन, केही कुरा जान्दैन, नराम्रोलाई केही घुसखोरीलाई फिटिक्कै नै मान्दैन। 3 1 3 सबले मलाई चिन, म हुँ डल्ले, कराउँछु बल्ले, नराम्रो ठान्छ मलाई कसले, किनकि म हुँ डल्ले। यो
यो
नमस्ते भने हार्दिक स्वागत गर्न चाहन्छु हैन। बेबी आइसकेको छ। डल्ले चाहिँ किन भन्यो भने जितु दाईको लास्टै ठुलो फ्यान के हैन, अनि त्यही भएर डल्ले नाम राखिदियो कि आजबाट चाहिँ।
thank you very much. Rap चाहिँ दामी छ है।
अनि आराम हुनुहुन्छ दाजु? ऱ्याप दामी छ
म्युजिक सिउजिक राख्यो भने त खान्छ नि हौ यसले।
आमामा। अनि दाजु पुरा सिक्री लगाएर हिँड्नु भएको छ,
के यो त यत्रो सिक्री हो नि हौ अन्त।
अनि ठुलो लगाउनु पर्यो नि त, मुन्द्रा सुन्द्रा छैन अहिले किन?
ठुलो लाउन त 88 किलो भेटे भयो।
ए 88
88 किलो सुन अरूले लैगयो, अब कहाँ सुनको त खडेरी परिगयो नि।
सुनको खडेरी परिरहेछ। अनि जिरे खुर्सानी आउँदैछ फेरि पनि होइन, जिरे खुर्सानी ब्याक अगेन भनेर आउँदैछ अहिले ड्याङ।
हो,
जिरे खुर्सानीको सुटिङ भइसक्यो, आजबाट आउँदैछ,
आजबाट आउँदैछ। आज 8:45 बजे जिरे खुर्सानी आउँदैछ।
नेपाल टेलिभिजनमै आउँदैछ।
मुन्द्रे पार्टी प्रवेश गरेको छ।
पार्टी प्रवेश
पार्टी प्रवेश राजनीतिमा लागो मुन्द्रे। अब
आम्मा। अनि कलाकारिताबाट यस्तो मालामाल हुँदा हुँदै राजनीति चाहिँ किन जानु पर्यो हो?
मुन्द्रे छिरेको हो, जितु नेपाल छिरे होइन।
ए मुन्द्रे मात्रै छिरे हो।
एसएलसी पास गरेको मुन्द्रे पार्टीभित्र छिरेर आज बवाल गर्दैछ।
अनि एसएलसी पास गरेर 2 वर्ष ब्याक हुनुभयो, अनि +2 गरेर आएको भए भइहाल्थ्यो नि, अनि एसएलसी मात्रै किन?
होइन, एसएलसीको त ठुलो महत्त्व छ त नि। देशले एसएलसी छोड्यो, शिक्षा मन्त्रालय छोड्यो, ई कि सिई भइसक्यो।
एसईतिर गइसक्यो अहिले।
अनि एसएलसी भोलि कहाँ थियो भन्दा त मुन्द्रेसँग हुनु परेन।
आम्मामा। अनि मुन्द्रेले इतिहास रच्नुपर्छ होइन,
एउटा इतिहास त रच्यो नि त अन्त।
रच्यो एसएलसीको इतिहास रच्यो।
भोलि एसएलसीको इतिहास लेखिँदा र भोलिको पिँढीले एसएलसी खोज्दा कहाँ थियो त एसएलसी भन्दा त ए जिरे खोर्सानीको मुन्द्रेसँग थियो है भन्ने कुरा आयो।
आम्मामा ल ठिक छ, खतरा इतिहास रच्नुपर्छ होइन। अनि जिरे खुर्सानीको पहिले जस्तै एपिसोडहरू कन्टिन्यू हुने हो कि फेरि नयाँ कथा तरिकाले आउने के हो यो?
त्यस्तै कथा चाहिँ अब समय सान्दर्भिक। मैले अहिले चाहिँ राजनीति पार्टी फुट्ने होइन, राजनीति पार्टी जुट्ने, यता मन्त्री हुन पाए यता लाग्ने, उता भए उता लाग्ने, यही खालको गरेको छु।
हजुर हजुर,
यो 2 भाग 3 भाग जान्छ। त्यसपछि मुन्द्रे फेरि यस्तै कार्यक्रम चलाउने नि बन्न सक्छ, ठेकदार नि बन्न सक्छ, वकिल नि बन्न सक्छ, डाक्टर नि बन्न सक्छ। मुन्द्रे अब विभिन्न प्रकारमा आउँछ।
समयले जे माग्यो त्यही आउँछ।
समयले जे भन्छ मुन्द्रे त्यही भन्छ।
अनि बाढी पीडितहरूको विषयमा अब यस्तो म्यासेजहरू पनि दिइरहेको थियो पहिला चाहिँ होइन, अहिलेको यो बाढी पीडित तराईले एकदम डुबानमा परेको छ, यस्तो म्यासेजहरू चाहिँ दिन्छ कि दिँदैन अहिले?
दिन्छ, किन नदिनु, यो त हाम्रो कर्तव्य हो नि।
हजुर, कलाकारिताबाट म्यासेज पनि दिइराखेको थियो कि पहिला जिरे खुर्सानीले होइन।
कलाकारिताबाट पनि दिन्छौँ, हामीले व्यक्तिगत रूपमा पनि दिन्छौँ, स्टेजमा कार्यक्रम गर्दा पनि दिन्छौँ। यसमा सरकारले एकदमै चाँडोभन्दा चाँडो राहतहरू दिनुपर्छ, घरहरू बनाउनुपर्छ र अरू सम्बन्धित निकाय क्षेत्रले कलाकार पत्रकार लगायत सारा नेपालीले सहयोग गरिरहनु भएको छ, सबैलाई धन्यवाद छ।
अनि जिरे खुर्सानी 517 भाग पुगेको थियो भन्ने सुनेको थिएँ मैले होइन, अनि अब 518बाटै आउने हो।
हो। अब आजबाट 518, किनभने यो जिरे खोर्सानी बन्द भएको थिएन नि त। यो आधिकारिक रूपमा यो बन्द भयो भनिएको थिएन, रोकिएको थियो।
हजुर,
त्यसलाई पानी सानी नहालेर त्यो गिङरिङ्ग परेको थियो, सुकेको थियो। फेरि मलजल गरेर त्यसलाई ल्याउनु होइन।
मैले त +2 गर्न गएको भन्ने सुनेको थिएँ, होइन छ होइन भनेको
No plus two Mundre only one SLC.
SLC हो।
अनि एसएलसी थियो भने मुन्द्रेले +2 गर्थ्यो, तर अब एसएलसी नै मुन्द्रेसँग मात्रै हुने भएपछि त त्यो त मैले पनि छोडेँ भने त कहाँ गयो त एसएलसी?
ठिक छ, इतिहास रच्दै हुनुहुन्छ।
अनि
अनि मुभी चाहिँ छक्का पन्जा हिट भयो, अनि छक्का पन्जा 2 बनेर आयो, 2 आयो अहिले होइन।
छक्का पन्जा यस्तो छ नि हाम्रो फेरि दुई
अनि जिरे खुर्सानी एकदम हिट भएको, जिरे खुर्सानी 2 चाहिँ किन आएन?
जिरे खुर्सानी नि यो करिब सम्झँदा 2 नै हो, तर अब यो चाहिँ जिरे खुर्सानी मैले भने नि रोकिएको होइन नि त, सेकेन्ड फेज नै होइन, यो त खालि एउटा ग्याप थियो, ग्याप हटेको मात्रै हो।
यो ब्रेक मात्रै भएको अलिकति केही कारणहरूले गर्दा।
ब्रेक रोकियो, ग्यापमा ब्रेक लाग्यो भन्छ नि रेडियो अडियोले, त्यस्तै हो कि।
रातो बल्यो होइन, झ्याप्प ब्रेक लाग्यो। ओके, रेडियो अडियोमा पनि काम गर्नुहुन्छ थाहा छ मलाई नि होइन।
हो
झटारो भन्ने कार्यक्रम छ रेडियो अडियो FM 106.3 मेगाहर्जमा सुन्नु होला, यो प्रमोसन गर्नुपर्छ कि अलिकति होइन।
परेको नि।
अनि मुभीकै कुरा गरौँ, छक्का पन्जा 2 टेलरले एकदम ब्लास्ट हानिरहेको छ, हिजो रिलिज भएको, आज ट्रेन्डिङ नम्बर 1 मा छ।
यो अहिले ट्रेनिङलाई मैले नयाँ शब्द निकालेँ, सिरान।
सिधान ए सिरान माथि टुप्पोमा सगरमाथाको चुचुरामा पुगेको छ अहिले होइन।
सिरानमा पुगेको छ अहिले, सिरानमा, सिरानमा, शिरमा।
कमेन्टहरू पनि राम्रो आइरहेछ क्या, कमेन्ट हेरेको थियो। गीतहरू चाहिँ अलिक विवादित बन्यो, टेलर चाहिँ राम्रो कमेन्ट पायो।
हो, गीत पनि त्यस्तो विवाद होइन, दर्शकहरूले अलिकति सुरुमा के कसो भनेर चासो राख्नुभयो, उहाँहरूले विवादमा ल्याएकै होइन, दर्शकहरूले हेर्नुभयो, आफूलाई लागेको कुरो गर्नुभयो, त्यो जसलाई गर्ने छुट छ।
गीत किन विवादित बनेको हो? हजुर।
केही मान्छेहरूले चोर्यो भने यो भने त्यो भने पछि त्यो कुरा पनि खुल्दै आइहाल्यो, त्यस्तो भयो।
अनि मेरो दाजुहरूलाई चोर भन्नेलाई त फेरि बेबीको केटाहरू छ के, अनि बेबीको केटाहरू
बेबीको केटाहरू ठिक पारिहाल त, अनि अस्ति भन्नुपर्छ नि त, भनी गएर सिद्धिसक्यो अनि यतिखेर अहिले त पुरै सक्यो त हौ।
अहिले त सकिसक्यो होइन। अनि ऊ बेला त डर लाग्यो नि त केटाहरूलाई पनि, अनि अहिले पो बल्ल जङ्गिया त
तिम्रो केटाहरू पनि ठिक रहन्छ, चाहिने बेला डर लाग्दछ, अनि अहिले काम के काम।
केटाहरूले धुला हानेर यहाँ टाउकोमा उस बानेर आउनु परेको छ क्या अहिले।
ए हो, दिएको ए
केटाहरू नि मलाई नै दियो अनि सकिएन त, त्यस्तो तनाव बनाउँछ।
अन्तर्घात गोल भएछ नि त।
त्यस्तो भइरहेछ।
हजुर
जिरे खुर्सानीकै कुरा गर्छु फेरि। जिरे खुर्सानी मुन्द्रे नेपाल मुन्द्रे हुनुहुन्थ्यो, अनि मुन्द्रेको बा चाहिँ अहिले अन्त्य हुनुहुन्छ फेरि।
हो हो,
अहिले बा चाहिँ को अर्कै हुन्छ बा?
बा छैनन्, मेरो बा हुनुहुन्न अहिले सिरियलमा, छोराले काम चलाउँछ।
हजुर।
अब छोरो एजेड भयो नि त होइन, बा अब बासँग छुट्टिएर बस्यो छोरो।
छोरा सम्पन्न अब ट्याक्क लाएर अनि सकिएन। आमा चाहिँ हुनुहुन्छ भन्ने सुनेको थिएँ।
आमा जेठी आमा हुनुहुन्छ मेरो आफ्नै आमा हात्ती छैनन्, फेरि हात्ती नै बाहिर गएकी छन्, आउनुहुन्छ अब हात्ती पनि आउनुहुन्छ मेरो आफ्नै आमा पनि।
हजुर।
तर सौतिनी आमालाई पनि मुन्द्रेले एकदम माया गरेर आफ्नो आमा जस्तै गरेर पालेको छ।
जिरे खुर्सानीको अलिकति डायलग सुनाउन, नेताको अलिकति सुनिरहेको थिएँ क्या अन्त अन्त पनि, यहाँ पनि सुनाउन नेताको अलिकति, नेताभन्दा मुन्द्रे नेताभन्दा कस्तो हुन्छ?
आजको दिनमा सयौंका सङ्ख्यामा नेपाली युवाहरू विदेशिनका निमित्त प्लेनभित्र छिरिरहेको अवस्थामा यो मुन्द्रे छक्का पन्जा पार्टीभित्र किन छिर्यो त?
किन छिर्यो? हिट हुनलाई छिर्यो,
रमाइलो गर्नलाई छिर्यो,
दर्शकलाई मनोरञ्जन दिनलाई छिर्यो होइन।
दिनलाई छिर्यो।
ओके, मनोरञ्जन दिइराख्नु भएको छ। छक्का पन्जा 6 कान 6देखिको फ्यान हो क्या म फेरि, 6 कान 6देखि हेरेको
हो, बेबीहरू पनि फ्यान भनन् भने त सकिगयो नि हामी फेरि।
अनि 6 कान 6देखि हेरेको होइन दाजुलाई, दाजुको रोल ब्लास्ट थियो नि त 6 कान 6देखि लिएर।
आमा वकिलको पुरै होइन,
अनि वडा नम्बर 6मा फेरि दलितको गर्नुभएको थियो होइन।
बिर्खेको फेरि अनि यस्तो गर्ने यस्तो।
अनि छक्का पन्जामा फेरि त्यस्तै टाइपको सरस्वती कि के थियो, यो नाम चाहिँ अर्कै थियो तर कमेडी थियो क्या त्यहाँ पनि होइन।
सरस्वती। हो
त्यहाँ अलिकति केटीको रोल गर्नुभएको थियो टुच्च, त्यो अलिकति जाओस् न केटीको रोल छक्का पन्जाको।
हो, कुन चाहिँमा छक्का पन्जा मैले केटीको रोल के ए
आवाज बिग्रिसकेपछि बनाएको थियो नि,
म कहाँ छु आज, मेरो कतार जाने फ्लाइट छ। अरे मेरो सर के भयो?
अनि यस्तो बवाल लागेको थियो क्या, सब मान्छेले ताली बजाउने हाँस्ने टाइपको थियो होइन। निकै राम्रो क्यारिकेचरहरू पनि गर्नुहुन्छ, हामी बिचबिचमा क्यारिकेचर पनि सुन्छौँ। अब जिरे खुर्सानी आउँदैछ, यस विषयमा नेपाली काङ्ग्रेसका अध्यक्ष हुनुहुन्छ, सभापति हुनुहुन्छ अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाले कसरी शुभकामना दिनुहुन्छ होला?
अब भनेकोलाई लामो समयपछि भनेकोलाई फेरि यो जिरे खुर्सानी र म उस्तै हो भनेकोलाई मैले पनि भनेकोलाई धेरै पछि आएँ, जिरे खुर्सानी पनि त्यही रूपले आउँदैछ। त्यसैले यसलाई धेरै धेरै शुभकामना छ, राम्रो होस्, जय नेपाल भन्न चाहन्छु, अल the best भन्न चाहन्छु।
अनि रामचन्द्र पौडेलजीले
सबै सिद्ध्यौ नि।
होइन, नेताहरूले भन्ने टाइटलै यही हुन्छ नि त, अनि टाइटलको लागि गरेको छु क्या।
अब मलाई सबैभन्दा चाहिँ नि मनपर्ने जिरे खुर्सानी भन्ने सिरियल बिचमा रोकिएको थियो, के कारणले रोकिएको थियो, फेरि चाहिँ नि यो जितु नेपालले चाहिँ ल्याउँदैछन् रे भन्ने मैले सुनेको छु। म चाहिँ नि धेरै धेरै शुभकामना दिन चाहन्छु। जिरे खुर्सानी अझै राम्रो होस्, अझै पिरो होस्, सामाजिक विकृति विरुद्ध यसले चाहिँ नि एउटा भूमिका खेलोस् भन्न चाहन्छु।
ओके, खुर्सानी नै ल्याउनु भएको छ, जिरे खुर्सानी नै। अहिले चिनी हालेर अलिक गुलियो तरिकाले ल्यायो भने हुन्थ्यो नि
खुर्सानी गुलियो भयो भने त यसको महत्त्वै रहेन नि।
होइन। खुर्सानी होइन, अब चाहिँ चिनी रसबरी टाइपको खुर्सानी होइन, रसबरी त्यस्तोतिर
खुर्सानी पिरै हुनुपर्छ नि त, त्यसले पोल्दैन नि त मान्छेलाई। यो त पोल्छ भतभती, यसले हेर्दा सानो छ जिरा जस्तो, तर त्यो खाँदा त्यसलाई पोल्छ, त्यस्तै पोल्छ यो।
तातो व्यङ्ग्य हुन्छ।
अब भ्रष्टाचारीहरूलाई पनि, अरू मतलब नेताहरूलाई पनि, अब समाजमा विकृति ल्याउनेहरूलाई।
मान्छे पनि बेबी पनि पहिला बेबी थियो होइन, अहिले चाहिँ डल्ले भयो क्या। अनि जितु दाइलाई भेटिसकेपछि डल्ले क्या, मान्छे डल्ले भए पनि सोच अग्लो छ भन्ने टाइपबाट जाने क्या।
एकदम एकदम मान्छे होचो डल्लो जे भए पनि मान्छे आफ्नो सोच राम्रो राख्छ र काम आफ्नो राम्रो गर्छ भने त्यसको हाइट धेरै माथि हुन्छ।
हजुर ठिक छ। छक्का पन्जा 2 आउँदैछ असोज 11 गते हल हलमा आउँदैछ झ्याम्मैसँग। गीत पनि गाउनु भएको छ, अहिले गायक पनि हुनुभएको छ भन्ने सुनिरहेको थियो, अहिले गीत पनि गाउनु भएको छ।
सरर हुई आयो छक्का पन्जा दुई, चच्चा चच्चा हुई दसैँमा छक्का पन्जा दुई। यो एउटा प्रोफेसनल सङ हो
यो चाहिँ पब्लिसिटीको लागि हो।
पब्लिसिटीको लागि।
निकै राम्रो बनिरहेछ अहिले, थाहा छ होइन, अहिले
सबैले सुनि पनि रहनु भएको छ, हेरि पनि रहनु भएको छ।
हिट भइरहेछ यो गीत पनि। अनि छक्का पन्जा 2 मा तपाईँको क्यारेक्टर अहिले टेलरमा हेरियो अलिकति, कवि टाइपको हुनुहुन्छ कि साहित्यकार टाइपको त्यस्तो टाइपको हुनुहुन्छ कि जस्तो लाग्यो।
अलिकति फरक खालको छ, पण्डितको भूमिका हो मेरो।
हजुर,
टिपिकल भाषा ल्याउने प्रयास गरेको छु मैले, बोल्ने भाषा।
नाम सुनाउन एकचोटि त्यहाँको।
सरस्वती भक्त ना भीमार्जुन प्रसाद पोखरेल, प्रसाद पोखरेल के के हो आज मैले बिर्सिसकेँ।
आफ्नो नाम आफैले बिर्सिनु भएन।
यति लामो नाम छ, कुरो गरी साध्यै छैन।
यो स्क्रिप्ट लेख्दा पनि एक पेज त नामलाई मात्रै खर्च भयो होला होइन।
पुरै मलाई कण्ठ गर्ने कति टाइम लाग्यो।
पोस्टरमा देखिरहेको छौँ हामीले तपाईँको यो उस भएको माग्ने दाई हुनुहुन्छ, स्वरूप पुरुष हुनुहुन्छ, दिपक दाई, बुद्धि दाई हुनुहुन्छ, यतातिर हुनुहुन्छ हिरोइनहरू हुनुहुन्छ होइन।
म छु माग्ने, हाम्रो स्वरूप पुरुष ढकाल अहिले नयाँ पुरै तिनटै बिहा गरेका छन्।
तिनटैको बिहे।
है झ्याइ झ्याइ
छक्का पन्जाको सिक्वेल चाहिँ होइन यो।
के पनि होइन, छक्का पन्जासँग नाम मिल्छ, पात्र मिल्छ यो दुईवटा, त्यति नै हो, अरू केही पनि मिल्दैन।
हजुर,
यो फरक हो, फरक फरक फरक।
कथा सबै फरक हो। कथामा तपाईँ पनि बस्नु भएको थियो, प्रड्युसर पनि हुनुहुन्छ,
हामी लेखनमा बसेको, पटकथा भइसकेपछि संवाद लेखनमा बसेको थियौँ।
संवादमा बस्नु भयो।
संवाद हामी सबैले मिलेर लेखेको
अनि वडा नम्बर 6हरूतिर धुर्मुस दाई हुनुहुन्थ्यो, अनि अहिले छक्का पन्जाहरूतिर धुर्मुस दाई हुनुहुन्न किन?
हो। धुर्मुस दाई बिजी भयो नि बिचरामै, भ्याउँदैन भयो भने यता यस्तो समाजसेवामा लाग्नुभयो उहाँ है, एकदम राम्रो काम गरिरहनु भएको छ, एकदम हामी सबै कलाकारको चाहिँ इज्जत जोगाइरहनु भएको छ।
हजुर
अनि अलि भ्याउनु पनि हुन्न उहाँले, त्यति फिल्मतिर चासो रुचि पनि देखाउनु भएन।
हजुर,
अब यसमा पनि अलि रुचि पनि त देखाउनु पऱ्यो, समय पनि दिनु पऱ्यो। अनि उहाँले अलिक ट्र्याक चेन्ज गर्नुभयो, समाजसेवातिर लाग्नुभयो, अभियन्ता हुनुभयो।
कतिले भन्यो कि यो दिपक दिपा अनि जितु नेपाल माग्ने बुढाहरूको टिमसँग धुर्मुसको सम्बन्ध अलिकति बिग्रेको हो कि भने, यो चाहिँ होइन, क्लियर कट पारिदिनु पर्यो।
होइन, हाम्रो अहिले हेर्नु न, हाम्रो हरेक पोस्ट हरेक चिजमा धुर्मुसले सेयर गरिरहेका हुन्छन्, लेखिरहेका हुन्छन्, धुर्मुसको हरेक कुरामा हामीले उ गरिरहेका हुन्छौँ, त्यस्तो छैन, राम्रो छ। तर अब पहिलेको जस्तो भेटघाट चाहिँ छैन। धुर्मुसको आफ्नै एउटा उहाँको धुर्मुस सुन्तली फाउन्डेसन छ, उहाँ आफ्नो हिसाबले काम गर्नुहुन्छ। त्यो प्रकारले भेटघाट नभएर अब जहाँ पनि दर्शकले सँगै भएन देख्ने हो, अब हामीले भेट्न गाह्रो हुन्छ।
सम्बन्ध बिग्रिया चाहिँ होइन क्या, पाचक केटाहरू छ क्या मेरो होइन, कति चाहिँ बिग्रियो भनेर टाइप भनेर जान्छ क्या।
सम्बन्ध कोहीसँग बिग्रेको छैन, कोहीसँग बिग्रेको छैन, बिगार्नु पनि छैन।
अनि
किनभने दुई दिनको जिन्दगी हो, कोहीसँग रिस राग राखेर दुनियाँसँग मनमुटाव गरेर के जित्नु छ, कहाँ जानु छ? यही देशमा बस्ने हो, यही कलाकारिता गर्ने हो, यति त हो।
हाँस्ने हो हँसाउने हो।
हाँस्ने हो, हँसाउने हो, रम्ने हो, रमाउने हो।
अनि देश विदेश गइराख्नु भएको छ अहिले पनि, मुभीहरू पनि गरिराख्नु भएको छ, अनि सिरियल पनि गर्दै हुनुहुन्छ।
गइरहेछु।
टाइम चाहिँ कसरी मिलाउनुहुन्छ दाजु?
यहाँ ढिला भइसक्यो, यहाँ 3:30 बजे सिटी सेन्टरमा पुग्नु छ, एकजना भेट्नु छ, त्यसपछि टेलिभिजन जानु छ एउटा कार्यक्रममा, त्यसपछि फेरि यहाँ एएनएस जानु छ, एउटा मिटिङ छ, त्यसपछि घरमा गएर लेख्नु पऱ्यो। मिलिरहेछ टाइम, अब यो अलिकति व्यस्त चाहिँ हुन्छ, गाह्रो छ, थाकिन्छ, निन्द्रा लाग्दैन, उठ्यो यस्तै हो, हाई हाई गऱ्यो हिँड्यो, अब के गर्ने,
मिलाउन गाह्रो पनि छ अहिले, एकदम गाह्रो छ। जे होस् दर्शकलाई जसरी पनि हँसाइराख्नु भएको छ, यो चाहिँ हामीले सल्युट गर्नु भयो।
हँसाउने प्रयास गरिरहने हो। अब कस्तो भयो भने अब आफ्नो प्रतिस्पर्धा आफैसँग छ, हिजो जानी नजानी गरियो, बिचमा अलिअलि जानियो, अब फेरि त्यसलाई कन्टिन्यू गरेर त्यही प्रकारले अगाडि बढ्न गाह्रो हुँदो रहेछ क्या। त्यो एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नु पऱ्यो, नचाहिने कुरा गर्नु भएन, नराम्रो कुरा गर्नु भएन, कसैलाई दिल दुख्ने चित्त दुख्ने कुरा गर्नु भएन, राम्रो कुरा गरेर हँसाउनु पऱ्यो।
हजुर,
अब पेसै यही छ, नहसाई फेरि तेल हाल्नु पऱ्यो, घर खर्च चलाउनु पऱ्यो, त्यो पनि छैन फेरि।
मुभीको लागि अल the best, जिरे खुर्सानीको लागि अल the best होइन।
Thank you very much.
अब यो जिरे खुर्सानीको लिएर मुभीको विषयमा लिएर दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब भन्ने कुरा मैले भनिसकेको छु, हामीले यति धेरै भनिसकेको छौँ, दर्शकलाई हेर्दा हेर्दा पनि बोरै लाग्न सकिसकेको छ, तैपनि भन्नुपर्छ, बोल्नेको पिठो बिक्छ भन्छन् नि, होइन र?
हजुर,
तर हामीले नबोले नि बिक्ने खालको पिठो बनाएका छौँ। जिरे खुर्सानी टेलिभिजनमा हेर्ने कुरा हो, तपाईँहरूको अलिकति समय जान्छ त्यति हो, त्यही पनि बेलुकाको समय सुत्ने बेलामा परिवार बसेर हेर्नुहोस्। म कहिले पनि मात्तिन्न, हजुरहरूलाई हेर्न नमिल्ने सङ्कोच लाग्ने बनाउँदिनँ। त्यसैले नेपाली भएर नेपालका टेलिभिजन र टेलिभिजनबाट प्रसारित हुने कार्यक्रमहरू हेर्नुहोस्, त्यसमध्ये जिरे खुर्सानी पनि हेर्नुहोस्, अनुरोध छ। र असोज 11 गते हल हलमा छक्का पन्जाले स्वागत गरिरहेको छ। हाँस्नका लागि तम तयार रहनुहोस्। यहाँहरूले फिलर टेलर हेरेरै अनुमान लगाइसक्नुभयो, अहिले 1.5-2 मिनटको फिलरमा यति हाँस्नु भएको छ, 2.5 घन्टाको फिल्ममा कति हाँस्नु होला अनुमान लगाउनुहोस्।
अनि मुख त कान गालामा पुग्छ कि के भन्छ नि होइन?
त्यसरी फेरि हामी बिरामी पार्दैनौँ नि बिचरा, जहाँ मुख हो त्यहीँ हुन्छ, जहाँ कान हो त्यहीँ हुन्छ, सब कुरा जहाँ हुनुपर्ने।
ए होइन, हाँस्दा हाँस्दा अनि पछि फेरि जोडिन्छ,
हाँस्दा फेरि के हाँस्दा हाँस्दा अलिकति हुन्छ, फेरि फ्रेस भइहाल्छ नि।
फेरि फ्रेस हुन्छ। ठिक छ। जिरे खुर्सानीमा अहिले पुराना कलाकार पनि हुनुहुन्छ, नयाँ कलाकारलाई नि स्थान दिनुभएको छ भन्ने सुनेको थियो।
सबै आएको छ, नयाँ नयाँ आउने भाइ बहिनीहरू पनि आएका छन्। सन्दीप छेत्रीले आजको एपिसोडमा अभिनय गर्नुभएको छ अतिथि भूमिका।
हजुर,
मेरो प्रिय भाइ सन्दीप छेत्री बाक्लोल what the flop, ऊ एकदम अहिले सफल, एकदमै चर्चित हुनुहुन्छ मिठाईलाल जादव, उहाँले पनि गर्नुभएको छ, अरू अरू पनि हुनुहुन्छ।
मिठाईलाल जादव अहिले त नेपाली हुनुभएको छ, फेरि जादव भनिस् भनेर कमेन्ट गर्न सक्नुहुन्छ अहिले, नेपाली हो फेरि होइन।
नेपाली हो उहाँ अहिले, केही छैन।
हजुर,
त्यसकारण नयाँ पुरानो सबैलाई मिलाएर गरेको छु।
नेता बनेर आउँदै हुनुहुन्छ उहाँ, तपाईँ नेता पार्टी प्रवेश गर्दै हुनुहुन्छ।
हजुर,
ठिक छ, पार्टी प्रवेश गरेर अल the best होइन। रियलमा चाहिँ पार्टी प्रवेश गर्ने सोच छ कि छैन?
नो पार्टी, एकदम सबैभन्दा राम्रो दल मादल, धिङतिङ
राम्रो दल मादल एउटा पहिलाको पनि तपाईँको थिएको थियो, एक नारी ब्रह्मचारी कि के टाइपको थियो होइन?
मादल।
यस्तो मिलाइराख्नुहुन्छ यो सायरी टाइपको, यो चाहिँ कसरी आउँछ हो?
त्यो पनि त्यस्तै। नआए त कामै यही हो, अनि आउनु पऱ्यो नि।
मिलाउनै पऱ्यो होइन, हँसाउनु पऱ्यो दर्शकलाई। ठिक छ, all the best, thank you so much, thank you so much time.
हजुर, thank you baby. Okay, फेरि फेरि भेटौँला। केटाहरूलाई चाहिँ ठाउँमा राख्नु है, आफ्नै गुरुलाई दिने केटाहरूबाट चाहिँ अलिकति बस्नु नि फेरि।
Okay, जिरे खुर्सानी आउँदैछ आजैबाट 8:45 बजे नेपाल टेलिभिजनमा।
Thank you.
यो तितो सत्यको टाइममा आउँदैछ। तितो सत्य पनि आउला फेरि पनि होइन, हामी होप गर्छौँ सिरियलहरू आउँछ। असोज 11 गते छक्का पन्जा 2 ए दाजु नसमाउ नाडीमा, हामी दुवैजना गाउँ न यो चाहिँ। ए दाजु नसमाउ नाडीमा, जान्न म त डिजलको गाडीमा, हिलो लाग्ला नाइलनको साडीमा, हिलो लाग्ला नाइलनको साडीमा, 22 वर्ष नागिसक्या फिलै नहुने, मैयाहरू कति भेट्ने दिलै नहुने।
नारीमा घुम्न जाउँ डिजलको गाडीमा, हिलो लाला नाइलनको साडीमा, हिलो लाला नाइलनको साडीमा, फिलै नहुने मैयाहरू कति भेटे दिलै नहुने।
बेबी र कण्ठ छ क्या दाजु। अनि छक्का पन्जा 2, छक्का पन्जा 2 असोज 11 गते जिरे खुर्सानी बिहिबार राति 8:45 बजे नेपाल टेलिभिजनमा।
पुरै कण्ठै हुनु पर्यो नि बेबी, सबै बेबीलाई कण्ठ छ। 2 असोज 11 गते 8:45 बजे।
Thank you so much, bye गरौँ नि त। Thank you, bye.
फर्सी नेटवर्क हेर्न कै लागी।